हेलो एभ्रिवान, गुड मर्निङ, सेवा नमस्कार। तपाईँहरू सम्पूर्णलाई फेरि पनि रक्षक किराँती युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईँहरू सम्पूर्णलाई धान रोप्नु लाँदैछु है त साथीहरू। आज चाहिँ म र मेरो सासु मम्मी चाहिँ धान रोप्नु जानु आँटेको साथीहरू। अब टक्क लगाएर यस्तो गेटअपमा यहाँ छ फुल, मैले काठमाडौँबाट लिएको यी फुलहरू रोप्नु भएको छ मम्मीले। यहाँ यही यस्तो छ साथीहरू। अब हामी जान्छौँ अनि म पर धान रोपेको नि देखाउँछु ल साथीहरू। मम्मी चाहिँ गइसक्नु भइसकेछ। अब चाहिँ म जानुपर्ने हुन्छ सिधै लगाएर ढोका डामडुम पारेर मम्मी हिँडिहाल्नु भएछ। म चाहिँ रेडी भएर जाँदैछु। यस्तो छ हाम्रो के छ कन्डिसन। बचेराहरू त्यता रहेछ। अर्को ठुलो माउ के हो आमामामा ल थिचेर थिचेर यत्रो भएको बच्चाहरू मारेर हिजो चेप्टाएर मारिहालेछ एउटा। अनि आज यत्रो यत्रो भइसकेको छ, चेप्टाएर मारेछ कि साथीहरू। म लागेँ है खेततर्फ धुर्मुस कट्टुमा। मम्मी कता जानुपर्छ? माथिबाट जानुपर्छ है, यो बाटो यस्तो छ है। अब छिमेकीको घरबाट जानुपर्ने हुन्छ है साथीहरू। टक्क लाएर बाटै छैन रहेछ। यहाँ चाहिँ अघि बिहानै हाम्रो यहाँनिर ज्योतिष रहेछ। यो पल्लो चाहिँ हो हाम्रो, यो पल्लो ज्योति भोटे चाहिँ गएर चाहिँ म चाहिँ रोप्नु पर्ने हुन्छ साथीहरू। ल हेर्दै गर्नु होला। अब टक्क लाएर मम्मी आउनुभएको ठाउँ पर छिमेकीको करेसा बारीबारी पसेँ मार्छ ल, के के चकचक गर्दैछु। यो कस्तो राम्रो फुल हो अनि रातो रातो आँखा लाग्छ ल। मम्मीको पुरा दिनुभएको छ डुङ्की डुङ, म पनि दिनुपर्ने हुन्छ डुङ डुङ। मम्मी तपाईँ कताबाट आउनुभयो? बाटो बाटो म चाहिँ तर छिमेकीको करेसा बारी छिर्दै छिर्दै आएको। मम्मीले त अनुहार पनि पुरा छोप्नु भएछ कि। मैले चाहिँ खोजेँ तर भेटिनँ, अनि क्याप लाएर आएको, अलिकति हामी सेभ हुन्छ भनेर। पानीहरू सबै मिलाए अनि उता डाँडा डाँडा छ त के हो उतापट्टि त। मम्मीले पुरा तप तप दिनुहुँदैछ। अब साथीहरू म पनि रोप्नुपर्ने हुन्छ। केमा राखेर देखाउँ तपाईँहरूलाई म? स्ट्यान्ड त ल्याउनु मन लाग्दै थियो कि ल्याउनु त सुरु गर्नु पनि। कताबाट पसौँ हौ म त? ठिकै रोप्नुपर्ने छ यतिको। बिउ त पहेँलै भएछ त नि। हजुर होइन, यतिको ठिकै हुन्छ। फेरि यहाँ त यत्रो यत्रो हौसले हुन्छ होला।
निकाल्नु पनि गाह्रो हुने रहेछ नि।
मम्मीको लुक्स यता हेर्नु नि मम्मीले।
धान रोप्न आउनु है सबैजना, हाम्रोमा थुप्रो खेती छ।
मम्मीको कला नि देखाइदिउँ न त लु। तुप तुप तुप। अब मेरो पालो हुन्छ ल साथीहरू। अहिले मात्रै गर्छु लु साथीहरू। म पसेँ, पस्नु चाहिँ पसेँ कि अब धान रोप्नु पर्ने हुन्छ। तर यता त मम्मी ऊ छ त, यहाँ त गहिरो भयो त नि। पछि पानी लाउनु मिल्छ र? कतै अग्लो कतै होचो बनाइदिइराख त।
यस्तै हो।
ल साथीहरू अब टक्क म आफै बनाउँछु, मलाई कसले नबनाइदिने होइन, उता राखेर बनाउँछु नि। मलाई पनि बाल लाग्यो। ल है साथीहरू, अब असार 15 पनि आउनु आँट्यो। तपाईँहरू सबैजनालाई असार 15 को धेरै धेरै शुभकामना। हामी चाहिँ यहाँ सासु बुहारी आज धान रोप्दैछौँ है साथीहरू। तपाईँहरूलाई थाहा छैन होला मैले धान पनि रोप्नु जान्दछु भनेर, त आज देखाउँदैछु, हेर्नु होला है त। पाहाडमा चाहिँ रोपेको छु। अनि आज मधेसमा कतिवटा लाउनु मम्मी? चार पाँचवटा त
ए जतिवटा सुकै म त ड्याङ्की ड्याङ लगाइदिन्छु।
ल अब साथीहरू रोपिदिन्छ। यस्तो त होला नि, उता रोप्ने जस्तो त होला होइन। यो चाहिँ हाम्रो अब बिउ पहेँलो पहेँलो देख्नुभयो होला। यो बिउ चाहिँ अब घरको चाहिँ सबै डुबान भएर कुहेर मम्मीले बाहिरदेखि किनेर ल्याउनु भएको होला, त्यही भएर चाहिँ पहेँलो पहेँलो छ। यसरी हो पाहाडमा त यसरी रोपेको। अब भरे दिउँसो देखाउँछु मैले, झलक मात्रै हो साथीहरू।
भरे रोपेर घर गएपछि
भरे चाहिँ पर बिचमा पुगेर नि देखाउनु पऱ्यो नि त।
ठाडै राम्रो हुन्छ नि, मलाई त आउँदैन ठाडो रोप्नु।
धान यहाँ आएर सिक्नु मम्मी रोप्नु,
पाडामा पनि रोपेको नि, तर बानी क्या त्यस्तै ठाडो ठाडै राम्रो हुन्छ क्या रोप्नु राम्रो चाहिँ।
ठाडो रोप्दैछु। ल ल साथीहरू, अब यति नै हो, मम्मीलाई दुःख दिनु हुँदैन धेर। म चाहिँ एकछिन आएर देखाउँछु, मलाई मजाले देखिँदैछ। एकछिन थम्बनेलको लागि यस्तो ल यत्रो लु भयो। मम्मीले चाहिँ भिडियो गरिदिनु भयो। अब फेरि हामी सरासरी रोप्नुपर्ने हुन्छ साथीहरू। अब चाहिँ भरे दिउँसो कति रोपिसकेपछि बिचमा पुगेपछि देखाउँछु ल। ल है साथीहरू, टक्क लाएर हामीले धान रोपेको तपाईँहरूलाई देखाउँछु ल म। यत्रो रोपिसक्यौँ नि हौ। मम्मी तल रोप्ने टिक्ली टिक्ली गर्दै देख्नुभयो। म यता छु, मेरो फोन चाहिँ माथि छोडेको थिएँ नि त यहाँ स्टार्ट गर्दाखेरि भिडियो बनाएर अनि पछि देखाउनु पर्यो भनेर। आमामामा घाम त अति छ है साथीहरू, लास्टै घाम है। मधेसको घाम नै यस्तो हुँदो रहेछ कि टाउको फुट्ने गर्ने जतिको घाम लागिरहेछ। हाम्रो बिउ पनि यस्तो छ, पहेँलो पहेँलो, अहिले छिटै उखालेको भएर तल तल छ। टक्कसँगले म तपाईँहरूलाई देखाउँछु। अब अन्तिम अन्तिम हुन आँट्यो, 2-3 घन्टै लाग्दो रहेछ एक कट्ठा रोप्नुलाई पनि। बाबा नसक्नुको मम्मी आइया अब यस्तो छ साथीहरू। बिस्नु बिस्नु अब फेरि रोप्नुपर्ने हुन्छ। ल त साथीहरू, मम्मी रोप्नु जानु पर्छ।
दुखेको छ।
दुईजना भएर ल साथीहरू, अब आज मैले भन्नुभएको नाटक सक्यो 2-3 घन्टामा पनि होला। लु सक्यो अब 2-3 घन्टामा। आजको लागि यति नै साथीहरू। अब घरको क्रियाकलाप देखाउने हो। यता मम्मी हुनुहुन्छ, यता हेर्नु नि मम्मी।